पटक हामीले यसै संस्थासित सहकार्य गरेर यसै संस्थाको आयोजनामा हामीले कार्यक्रम आयोजना गरेका थियौँ। आदरणीय दानबहादुर भुजेलज्यूलाई म आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
पर्यायवाची शब्दहरू थुप्रै छन्, त्यसमा नाग, भुजुङ, उरगह, पन्नह, फैन, सर्पह भने नेपालीमा साँप, नाग अनि भुजुङ, पन्नी, उजगर अथवा कोही कोहीले त लामकिरो पनि भनेको पाइयो, लामो भएको हुनाले यसलाई लामकिरो पनि भन्यो भने इङ्ग्लिसमा यो चाहिँ लिमलेस र लङ, स्लेन्डर अनि scaly, carnivorous, fork tongue animal हो। र यसो भन्नेमा सर्प भन्न पाइएन, यसमा बाहिरपट्टि कपडाले ढाकेको अनि खुट्टा नहुँदैमा सर्प नहुने भयो। सर्प हुनलाई चाहिँ उसले आँखा झिम्काउँदैन र कानको जस्तो माउसुलीमा हेर्नुभयो भने कान देखिन्छ र सर्पमा त्यो कान बाहिर चाहिँ देखिँदैन। तर कानको दुईटा काम हो, एउटा चाहिँ सुन्ने हुन्छ, अर्को चाहिँ हामी यो जसरी हामी उभिएका छौँ त्यो उभिनलाई भित्र अर्को कान छ, हो त्यो कानले हामी ठाडो गरी उभिन्छौँ। यदि तपाईँ घुम्नुभयो भने भित्र त्यो एउटा झोल छ, त्यो झोल घुम्छ, त्यसले गर्दाखेरि तपाईँलाई घुमाउँछ। किन घुमाउने, तपाईँ त चल्नु भएको छैन, फेरि घुमाउँछ, किनभने त्यहाँ भित्रको त्यस्तो सेल छ, त्यसले गर्दा घुमेपछि अनि त्यो सेलहरूलाई त्यो लिक्विडले, त्यहाँ भएको झोलले घरिघरि त्यसलाई उत्प्रेरणा गरेर त्यसले गर्दा घुमाउँछ। त्यसै यो बुवा भनेको लक्ष्मी नाग, दुईटा टाउका भएको अगाडि पछाडि हिँड्नेको एउटा त्यसपछि अजिङ्गर यहाँ मैले देखाएको छु। थुप्रै अध्ययन अनि विभिन्न विज्ञान, अरू अरू विज्ञानको, खालि प्राणीशास्त्रको मात्र होइन, अरू विज्ञानको पनि सहायताबाट बल्ल त्यो कुरालाई चाहिँ राम्रोसँग भन्न सकिन्छ। त्यो भनेको के हो भने अब जीवाश्मको यो अभिलेख भनेको यो पत्रे चट्टानमा रहेको जीवाश्महरूलाई अध्ययन गर्नु पर्यो। त्यो अध्ययन गरेपछि कति पुरानो हो त, त्यो कहिले बन्यो त्यो ढुङ्गा अथवा चट्टान, अनि त्यहाँ भएको जीव पनि त्यतिखेरको थियो भन्ने त्यसरी यो थाहा हुन्छ। त्यस्तै अनि त्यसपछि फेरि हामीले जुन वंशावली भन्छौँ त्यो वंशावलीको आधारमा कतिको नजिक छ, कुनसँग के कुरा धेरै मिल्छ त्यसको आधारमा, र अहिले आएको यो मोलिकुलर डाटा, अब डिएनए एनालाइसिस गरेर पनि यी सबै कुराहरूलाई तथ्यहरू मिलाएर बल्ल यसको यतिखेरदेखि त यो थियो र अहिलेसम्म छ भन्ने कुरालाई भन्न सकिने हो। लगभग अब 22 करोड वर्षभन्दा पहिला उनीहरूको र हाम्रो पुर्खा एउटै थियो, त्यसपछि हामी र उनीहरू छुट्टियौँ। हाम्रो चाहिँ साइनोडन्ट हुँदै हामी बाँदर जस्तै देखिने पुर्खाबाट मान्छे बन्यो भनिन्छ भने यहाँ चाहिँ यिनीहरूको पुर्खा थियो लेपिडोसोरिया भन्ने। कम्तीमा 24 करोड वर्षमा यिनीहरूको पुर्खा यहाँ अगाडिको देखाएको छु मैले, जुन छेपारो जस्तो थियो र त्यो छेपारो जस्तोहरूको यहाँ चारवटा खुट्टा अलि लामो पुच्छर पनि देखिएको आँखा भएको छ। त्यसपछि 12 करोड वर्षपछि अर्को एउटा आयो यहाँ सानो खुट्टा भएको र खुट्टामा पनि बस्छन्, हाम्रो यहाँ पनि पाइन्छ पानीमा बस्ने सर्पहरू। उनीहरू पानीमा बसे पनि केही समयपछि सास लिनलाई हावामा आउनुपर्छ, जसरी यो घडियाल गोहीहरू छन्, एलिगेटरहरू छन्, अनि त्यस्तै खपेटाले शरीर ढाकेको कछुवाहरू पनि यिनै घरश्रेणीमै पर्छन्। उनीहरू पानीमा बसे पनि हावा लिनलाई जमिनमा आउनु पर्छ, सरी सर्फेसभन्दा भनेको सतहभन्दा माथि आएर हावा लिने अनि फेरि तल जाने, यस्तो गाह्रो कुरा हो यिनीहरूको, जसको चाहिँ यो फोक्सोले सास लिन्छन्।
सर्पहरू त अरू सबै अविषालु सर्प भयो नि, त्यो भन्ने अघि रामी सरले भनिसक्नुभयो। र हामीले धेरै देखिने भनेको यो धामन सर्प दिउँसो हेर्दाखेरि, र राति देखिने यो करेस सर्प छ, यो तराईमा पनि भेटिन्छ, हाम्रो पहाडको जिल्लाहरूमा पनि, हाम्रो हिम्जामा पनि भेटिन्छ करेस सर्प। र हामी घाँस काट्न गइन्छ, घाँस काट्दाखेरि कहिलेकाहीँ आँसीले पनि काटेको भेटिएको छ हरियो सर्प। राजगोमन, राजगोमन भनेको के हो भन्दाखेरि एउटा यसलाई अङ्ग्रेजीमा किङ कोब्रा पनि भनिन्छ। किङ कोब्रा अघि रामी सरले भनिसक्नुभयो, सर्पहरूलाई खाने सर्प पनि छन् है भन्नुभयो नि। त्यही सर्पहरूलाई खाने सर्प के हो भन्दाखेरि सर्पको एउटा राजा छ, त्यसलाई एउटा राजाको उपाधि दिएको, त्यही भएर यसलाई नाग राजा पनि भनिन्छ।
तर चाहिँ मान्छेहरूको हामीले केही वर्ष अगाडि मनाङ र मुस्ताङ जिल्लामा गएर चाहिँ एउटा सर्वेक्षण गरेका थियौँ। 241जना मान्छेलाई सोद्धाखेरि 15जना जति मान्छेले के भन्नुभयो भने यो चरा होइन भनेर भन्नुभएको थियो। र यो चरा होइन भन्ने समूह थुप्रै छ संसारभरि। अब त्यस्तै गरेर मान्छेको जात चाहिँ प्रायः नोक्सान नगर्ने जात हो।
अब त्यो भनेर त भएन, आजभोलि त अलिक गाह्रो गाह्रो छ त्यस्तो नोक्सान नगर्ने मान्छे पाउन होइन। तर त्यो हिसाबले चाहिँ लाटोकोसेरो र मान्छे भनेको एकदमै सामाजिक, हामी जस्तै हुन्छ यिनीहरू। त्यो भएर यिनीहरूको सामाजिक अवस्था पनि ठ्याक्कै मान्छेको जस्तै हुन्छ। तर मैले यो तपाईँलाई लाटोकोसेरोको चाहिँ विभिन्न रमाइलो कुरा गरिरहँदाखेरि चाहिँ लाटोकोसेरोलाई पछिल्लो समयमा निकै चुनौती अप्ठ्यारो परेको छ। अब अप्ठ्यारो के परेको छ भन्दाखेरि हाम्रो समाजमा के छ, मैले अहिले सुरुमा भने जस्तो तपाईँलाई चाहिँ तपाईँको छोराछोरी घरको कोठाबाट बाहिर निस्केन, मोबाइल मात्रै चलाएर बस्यो। हुँदा हुँदा हाम्रा देशका प्रधानमन्त्रीहरूले पनि, सबै खालका प्रधानमन्त्री पहिलाका धेरै गृहमन्त्रीहरूले पनि सदनमा संसदमा बेला मौकामा चाहिँ हामीलाई उल्लु बनाउन खोज्ने भनेर प्रतिपक्षलाई गाली गरेको, अरूलाई गाली गरेको सुन्नु भएको छ। भनेपछि हाम्रो समाजमा हामी जन्मेदेखि हाम्रो समाजमा, हाम्रो वडामा, हाम्रो जिल्लामा, हाम्रो देशमा जहिले पनि हामीले कसैलाई गाली गर्नु पर्यो भने, अप्ठ्यारोमा पार्नु पर्यो भने उल्लु, तँलाई लाटोकोसेरो, काम छैन भन्ने शब्द प्रयोग गर्दा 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 हामी सबैको दिमागमा के बसेको छ भने उल्लु भनेको गतिलो चरो रहेछ है। यो त हाँगामा बसिया छ, केही काम गरे जस्तो पनि देखिन्न, यसले के खाँदो रहेछ के गर्दो रहेछ भन्ने हामीलाई नै अचम्म लाग्छ। त्यो भएर त्यो भन्दा भन्दै सबैको दिमागमा यसरी छाप बस्यो कि यो चरा काम लाग्ने होइन भन्ने छाप बस्यो। सबैभन्दा ठुलो समस्या भनेको त्यही छ अहिले चरालाई। हामीले चरालाई नराम्रो भन्नु भनेकै चराको संरक्षणमा सबैभन्दा ठुलो चुनौती चाहिँ हो यो। पुग्दाखेरि पनि त्यहाँ बेलायतको राजकुमारीले चाहिँ यो लाटोकोसेरोमा किन काम गरेको तैँले, के हो यस्तो के छ भनेपछि मैले यही उदाहरण दिएको थिएँ। हाम्रो समाजमा लाटोकोसेरोप्रति मान्छेको नकारात्मक धारणा छ, हामीले गर्न खोजेको नकारात्मक धारणालाई सकारात्मक बनाउन खोजेको भनेर भनेको थिएँ मैले त्यहाँ, र हामीले त्यो काम पनि त्यही लयमा चाहिँ गरिरहेको छौँ अहिले चाहिँ। बिचमा माला लगाएर चाहिँ राति 12 बजी च्याङघाटमा गयो भने त्यो च्याङघाटको भूतै डराउँछ अरे भन्छन्। अब त्यस्तो खालको चाहिँ एकदमै मान्छेहरूको चाहिँ नसुहाउँदो खालको त्यो अन्धविश्वासले गर्दा पनि लाटोकोसेरोलाई चुनौती चाहिँ बढ्दै गएको छ। र अर्को चाहिँ मैले अघि नै भने स्रोतहरूको कमी हुनु र चासो नहुनु पनि एउटा ठुलो चाहिँ यो लाटोकोसेरोको लागि संरक्षणको लागि चाहिँ चुनौती हो। 30वटा जिल्लामा सर्वेक्षण गर्दाखेरि के देखियो भन्दाखेरि विद्यालयका विद्यार्थीहरूले 25% विद्यार्थीसँग गुलेली हुँदो रहेछ र अहिले चाहिँ बजार क्षेत्रका विद्यार्थीसँग त हुँदैन। उस्तै पऱ्यो भने बजार क्षेत्रका विद्यार्थीलाई गुलेली भनेको के हो भनेर थाहा नहुने स्थिति आइसक्यो। तर थोरै म धेरै बेर बाँकी छैन, म तपाईँहरूको 10-15 मिनट मात्रै लिन्छु। लाटोकोसेरोलाई किन जोगाउने त, किन यो यत्रो कुरा हुन्छ? हामी लाटोकोसेरोलाई चाहिँ विभिन्न तरिकाले चाहिँ संरक्षण गर्ने भनेका छौँ, कहिले लाटोकोसेरो महोत्सव गर्ने भनेका छौँ, कहिले यस्तो स्कुलमा कार्यक्रम गरेका छौँ होइन। त्यसले गर्दाखेरि किन त्यस्तो हो त भन्दाखेरि चाहिँ लाटोकोसेरोले मुसा खान्छ, त्यसले चाहिँ सर्प, भ्यागुतो, चिचेन्द्रो, बिरालो, मृगको बच्चा, दुम्सी सबै खान्छ यसले। तर यसलाई सबैभन्दा मनपर्ने भनेको मुसा। र लाटोकोसेरोको एउटा परिवारले फुल पारेर बच्चा हुर्काएर उडाउने बेलासम्म करिब 2000 देखि 3000सम्म मुसा खान्छ। अब तपाईँ कल्पना गर्नुहोस्, एउटा लाटोकोसेरोको परिवारले त्यत्रो मुसा खान्छ। यदि लाटोकोसेरो नहुने भने हेम्जामा तपाईँहरूको त्यति बाटो तपाईँको घरभित्र चाहिँ कोही मान्छे आउनुहुन्थेन।
प्रतिबद्धता र यो सुन्दर तथा उपयोगी पन्छीप्रति सम्मान जनाउँदै यो विशेष घोषणा गरिएको हो। नेपालमा लाटो कसेरोलाई वडा पन्छीको रूपमा घोषणा गरिएको यो दोस्रो पटक हो। यसअघि खोटाङ जिल्लाको जालपामा हाप्सिलोलाई घोषणा गरी विभिन्न संरक्षणका कामहरू गरिँदै आएको छ। विश्वभर हालसम्म 250 भन्दा बढी प्रजातिका लाटो कसेरो अभिलेख गरिएका छन्, जसमध्ये 23 प्रजाति नेपालमा पाइन्छन्। तीमध्ये 13 प्रजाति पोखरा उपत्यकामा र 7 प्रजाति हेम्जा क्षेत्रमा अभिलेखमा भएका छन्। थप उपयुक्त वासस्थान भएको हुनाले यहाँ यसको उल्लेखनीय सङ्ख्या भएको पाइन्छ। यद्यपि आधुनिक भवन निर्माण, कृषि क्षेत्रमा कमी, गुलेलीको प्रयोग, वासस्थानको विनाशले गर्दा यो पन्छी सङ्कटमा परेको छ। वडा नम्बर 25 ले निम्न कार्यहरू थालनी गरेको सकेको छ। यसका लागि हुइके पुरस्कारको रकम प्रकृतिका साथीहरू संस्थासँग सहकार्य गरेर प्रयोग भइरहेको छ। लाटो कसेरोको तथा सर्प संरक्षणका लागि स्रोत विनियोजन भएको छ। 20वटा कृत्रिम गुणहरू जडान भएको छ र 19वटा पुराना रुखहरू संरक्षण र नियमित परीक्षण भएको छ। 124 जना स्थानीय बासिन्दाहरूलाई लक्षित गरी जनचेतना र तालिम कार्यक्रमको सञ्चालन भएको छ। 389 विद्यार्थीहरूलाई जनचेतनामूलक कार्यक्रम सञ्चालन भएको छ। तिब्रेकोट सामुदायिक वनलाई लाटो कसेरोको संरक्षण विशेष क्षेत्र र गुलेली प्रतिबन्धित क्षेत्र घोषणा गरिएको छ। हेम्जा बडीको र गौरीशङ्कर माविमा दुईवटा लाटो कोसेरोको क्लब गठन भएको छ। तालिम र तिनीहरूको माध्यमबाट बिरुवा रोप्ने र सरसफाइको चित्रकला कार्यक्रमहरू पनि सम्पन्न भएको छ र भ्रमण र क्षमता अभिवृद्धि तालिमहरू पनि सम्पन्न भएको छ। गोठे लाटो कोसेरोलाई वडाको पक्षको रूपमा घोषणा मार्फत हामी प्रकृति र समाजसेवी अस्तित्व सहअस्तित्व प्रवर्धन, कृषिमा उत्पादन वृद्धि र संरक्षणको चेतनाको सन्देश फैलाउन उद्देश्य राख्दछौँ। यो घोषणा लाटो कोसेरो संरक्षणप्रतिको प्रतिबद्धताको प्रतीक बनोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्दछौँ। र विभिन्न महानगरपालिका वडा नम्बर 25 हेम्जाले लाटो कोसेरो र सर्प संरक्षण तथा जनचेतनामूलक कार्यक्रममा औपचारिक रूपमा राजगमन कालीनागलाई वडा सर्प घोषणा गर्दछ। जैविक विविधताको रक्षा र राजगमनलाई सम्मान जनाउँदै यो घोषणा गरिएको छ। नेपालमा यस सर्पलाई वडा सर्पको रूपमा घोषणा गर्न पाउँदा पोखरा 25 हेम्जा पहिलो स्थानीय तहको रूपमा रहन पाउँदा हामीलाई खुसी लागेको छ। संसारभरि लगभग 4000 प्रजातिका सर्पहरू पाइन्छन्। त्यसमध्ये नेपालमा करिब 82 प्रजातिका सर्पहरू पाइन्छन् भने कास्कीमा करिब 40 र हेम्जामा करिब 22 प्रजातिका सर्पहरू पाइएको अभिलेख रहेको छ। राजगमनले मुख्यतया सर्पहरू खाने भएकोले यस अन्य सर्पको सङ्ख्यामा नियन्त्रण गर्न ठूलो भूमिका खेलेको छ। लजालु प्रजातिको यो सर्प हेम्जाका खोला, नदी, वन जङ्गलहरूमा गुण बनाएर बच्चा पनि हुर्काउने गर्दछ। अन्तर्राष्ट्रिय स्तरमा लोकोन्मुख राजगमनको संरक्षणले यो क्षेत्रलाई अध्ययन अनुसन्धानको थलो बनाउन सकिन्छ, जसका कारणले यो क्षेत्रलाई पर्यावरणको प्रवर्धन गर्न सकिने भएको छ।